1347 मिटरमा यो लिगलिगकोटको हाइट रहेछ। समुद्री नेपालको झन्डा चाहिँ मजाले फरफरिरहेको छ। यहाँनिर एउटा पुरानो घर छ। यो घर चाहिँ जमानामा 9 रुपैयाँमा बनाएको घर अरे है। अहिलेसम्म भत्काएको चाहिँ रहन्छ। चेपे नदी र मर्स्याङदीको दोभानबाट दौडेर जुन पहिला आइपुग्यो उही राजा हुने चलन थियो। लिगलिगकोटको झन्डाको बारेमा यहाँ दिएको रहेछ है। यो लिगलिगकोटमा जम्मा 5वटा गढी रहेको छ।
ठकुरी छ, अनि त्यसपछि माथि माथि बस्तीहरू छ, मगर बस्ती छ।
ल गाइस, हामी चाहिँ आज गोर्खाको यात्रामा छौँ। हामी अहिले चाहिँ यो कास्की जिल्ला र लमजुङ जिल्लाको सिमानामा हामी लिगलिगकोट अनि त्यसपछि भचेक अनि बारपाक भ्याए लाप्राक हामी सबै गोर्खा जिल्ला, हामी 2 दिनमा गोर्खा जिल्ला सकेसम्म धेरै घुम्ने हिसाबले जाँदैछौँ र हामी 6 जना छौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, हामी गोर्खा जिल्ला कस्तो कस्तो छ हामी देखाउनेछौँ।
हाम्रो पोल्याङको पुल हो यो होइन। अब यो पुल कटेपछि चाहिँ ठ्याक्क लमजुङ जिल्ला चाहिँ सुरु भयो है। र हामी लमजुङ जिल्लाबाट फेरि दमौली हुँदै जाँदा चाहिँ तनहुँ जिल्ला लाग्छौँ र तनहुँ जिल्लाबाट हामी गोर्खा जिल्ला चाहिँ प्रवेश गर्छौँ। र अहिले यो बाटो भनेको चाहिँ दमौली निस्किनको लागि यो देउराली हुँदै दमौली निस्किने सर्टकट बाटो, अनि यो धुलो रहित बाटो है। यताको बाटो धुलो छैन, साँघुरो चाहिँ अलिकति छ तर धुलोहरू चाहिँ छैन, अनि सजिलो पनि छ है। डुम्रे बजार आइपुग्यो। डुम्रे बजारको यता तलतिरको घरहरू सबै फालेको छ। यहाँ हाम्रो निनीको घर पनि परेको थियो, पुरै गएको छ है। अब हामी चाहिँ यताबाट चाहिँ बेसी सहरतिरको बाटो जान्छौँ अनि तुरतुरे भन्ने ठाउँमा गएपछि हामी पारी तुरतुरेबाट पारी गोर्खा जिल्ला चाहिँ प्रवेश गर्छौँ है। हामी चाहिँ यहाँ ठ्याक्क नेवारी होटलमा
हामी चाहिँ यहाँ भन्सारमा आएर यहाँ चिया नास्ता गरियो। अब यहाँबाट हामी हिँड्छौँ। यहाँबाट लिगलिगकोट अब लगभग 27 किलोमिटर छ, 1 घन्टामा पुगिन्छ। त्यसपछि हामी भचेक जान्छौँ है।
तुरतुरे आउन लाग्यो है। यो तुरतुरेबाट चाहिँ हामी पारी मर्स्याङदी तरेर लाग्छौँ। पारी लागेपछि चाहिँ गोर्खा जिल्ला प्रवेश गर्छ अनि त्यहाँ पालुङटार भन्ने आउँछ, अनि पालुङटारबाट हामी लिगलिगकोटतिरको बाटो लाग्छौँ है। यसलाई चाहिँ तुरतुरे भन्छ होइन। पालुङटार नगरपालिका गोर्खा जाने बाटो भनेर लेखेको छ। अनि यो पारीको चाहिँ गोर्खा है। यो चाहिँ मर्स्याङदी नदीको पुल हो है। यो मर्स्याङदी बगिरहेको छ। पालुङटार रहेछ। अब यहाँ डुम्रे तुरतुरे, राइनसकोट, लिगलिगकोट, आपिकोट भनेर बचेको यता अरे। ल बजार ठुलै रहेछ है पालुङटार। म आइपुगेको थिएन, आइपुग्यो है पहिलोचोटि। पुरा फुलहरू गमलामा जताततै सिँगारेको रहेछ है। ल गाइज, हामी फाइनली लिगलिगकोट आइपुग्न लाग्यो होइन। अब हामी यहाँ बाइक राखेर हामी 10 मिनट हिँडेर जानुपर्छ र यहाँ हामीले बाटोमा मृग पनि फेला पऱ्यो है। यहाँ लिगलिगकोटमा मृग पनि पाइने रहेछ, यहाँ रोडमै फेला पऱ्यो। यहाँ बिजुली डाँडा भन्ने रहेछ। अब यहाँबाट हामी 10 मिनट हिँडेर जान्छौँ। बाइक यहाँ तल राखौँ। यहाँबाट पनि देखेको छ है नेपालको झन्डा, पुरानै झन्डा रहेछ तर च्यातिएको रहन्छ। हामी ठ्याक्कै यहाँबाट 10 मिनट हिँडेर जान्छौँ।
बिजुली डाँडा भन्ने रहेछ होइन। हामी यहाँ लिगलिगकोट अब यहाँबाट चाहिँ
अहिले त पर्सनले आएन।
पर्चनले हो क्या अहिले, अनि बाबुरामले आफ्नो छोडेको होइन, उनीहरूको आफ्नो सिट छोडेर पर्चनले जिते हुन्छ नि।
ठिक छ।
बनाइदिइसिन्छ अरे। छजना सबै जेन्ट्सहरू हो, केटा मान्छेहरू हो। ल ल ल, मासु भाले खाने हो?
त्यहीँ पठाइदिन्छु होइन, अब ढिलो हुन्छ हामीलाई।
ढिलो हुन्छ अरे भाले त।
खाना सादा खाना भन्ने नि हुन्छ।
होइन, के अरे भेज खाना रे, भेज खाना, दाल भात तरकारी। ल यस्तो गर्छु, यहाँबाट ठ्याक्कै जाँदा जाँदै उपल्लोपट्टि घर छ।
हुन्छ नि। बायाँ साइडमा।
हजुर, सानो त्यो दुई कोठे घर क्या, भूकम्पको जस्तो, त्यो घरमा बाइक राख्छु। अनि त्यहाँबाट माथि जाने बाटो छ, अनि माथि जाँदा जाँदैको पुछार घरको यता देब्रेपट्टि साइडमा।
के अरे त्यो दिदीको नाम?
पार्वती ठकुरी।
पार्वती।
हजुर,
ल,
सबै ठकुरी बस्ती छ यता धेरै।
ठकुरी छ। अनि त्यसपछि माथि माथि दलित बस्तीहरू छ, मगर बस्ती छ।
ए अब यहाँबाट भचेक पुग्न कति टाइम लाग्छ नि?
ठकुरी हेर्दै रहेछ।
1 घन्टा।
1 घन्टा?
हजुर हजुर, सबै पिच हो।
बाटो यस्तै हो सबै? ए गाइस हामी लिगलिगकोट पुग्लिँदैछौँ होइन।
कसले भन्नुभयो यता पलन भन्ने कुरा सुनेको थिएँ होइन?
खै 6जनालाई भनिदिनु भएको थियो कि
पार्वती घरमा हो? ए म यो पार्वती त यता कतिजनालाई यता नि बनाउनु लाख त्यो भएर हो, यहीँ हो।
कुन पार्वती घर?
भर्खरै खबर आएको, भर्खरै बनाउनु लाख।
गाइस हामी चाहिँ यो घरमा खाना खान्छौँ होइन। यहाँ अलि खानाको अर्डर दिन्छौँ, यहाँ झोलाहरू राखेर हामी लिगलिगकोट जान्छौँ। यो चाहिँ लिगलिगकोट होमस्टे समिति पालुङटार नगरपालिका खोल्ली स्थापना 2076 सालमा होमस्टे सञ्चालन भएको चाहिँ खोपी नम्बर 2 रहेछ है। खोपी नम्बर 1, खोपी नम्बर 2 भन्ने रहेछ। खोपी नम्बर 2 मा अब हामी यहाँ झोला राखेर जान्छौँ। यहाँ परियाको गोठ पनि कस्तो राम्रो रहेछ ल। ढुङ्गा चाहिँ राम्रो लागेको रहेछ यो घरमा। हामी चाहिँ लिगलिगकोटको उकालोमा आउँदैछौँ है। बाइक राखेर लगभग 10 मिनटको हिँडाइपछि चाहिँ हामी लिगलिगकोटको चाहिँ कान्छी गढी भनेको छ, नेपालको सबभन्दा ठुलो झन्डा छ, त्यहाँ पुगिन्छ। हामीले खानाहरू चाहिँ अर्डर गरेको तल होमस्टे रहेछ, खोपी नम्बर 2 मा अर्डर गरेर आएको छौँ। अब हामी माथि गएर नेपालकै सबभन्दा ठुलो झन्डा कान्छी गढी देखाउँछौँ। यहाँ साइली माइली जेठी गढी पनि छ, तर त्यो ठाउँमा चाहिँ हामी जान चाहिँ भ्याइँदैन र, तर टाढाबाट चाहिँ म देखाउने छु है त। लगायत लिगलिगकोटको झन्डा देखिएको छ होइन। यहाँनिर एउटा पुरानो घर छ। यो घर चाहिँ जमानामा 9 रुपैयाँमा बनाएको घर अरे है। अहिलेसम्म भत्काएको चाहिँ रहन्छ, मर्मत गरेर राखेको रहेछ। यस्तो घरको संरक्षण चाहिँ हामीले गर्नै पर्छ है। 9 रुपियाँको घर है लिगलिगकोटमा। गाइस तल चाहिँ तुयारो आएर अलिक केही देखेको छैन, तर हामी एकदमै माथि हाइटमा आए जस्तो छ है। तल एकदमै तल छ होइन। नेपालको झन्डा चाहिँ मजाले फरफरिरहेको छ। लिगलिगकोटको झन्डाको बारेमा यहाँ दिएको रहेछ है। यो लिगलिगकोटमा जम्मा 5वटा गढी रहेको छ। त्यसमध्ये दर्खे गढीमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झन्डा
विक्रम सम्वत 2077 साल पौष 27 गते स्थापना गरिएको हो। यसको सम्मुखमा दर्खे देवीको थान रहेको छ अरे। झन्डा दैनिक 8 बजेदेखि बेलुका 6 बजीसम्म मात्र राखिन्छ। हावाहुरी चलेमा, ठुलो पानी परेमा दिनमा पनि निकाल्ने गरिन्छ। झन्डालाई समात्ने, तान्ने, पोल्ने, चढ्ने नगर्नुहोला भनेर राखेको रहेछ। यो चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 2 मा पर्ने रहेछ। र यहाँ लिगलिगकोटको उचाइ पनि लेखेको रहेछ होइन, 1347 मिटरमा यो लिगलिगकोटको हाइट रहेछ समुद्री सतहबाट। यो पालुङटार नगरपालिका 2 लिगलिगकोट भनेर यस्तो राम्रो लेखेको छ है। अब यहाँबाट माथि चाहिँ यस्तो बाटो छ, त्यो चाहिँ अर्को गढी है। यहाँ ढुङ्गै ढुङ्गाको यस्तो राम्रो बनाएको छ है। र गाइस फाइनल्ली हामी यहाँ लिगलिगकोट गढीमा आइपुग्यो। यहाँनिर यो ठ्याक्क लुकेर हेर्नु है, लुकेर त्यहाँबाट हेर्ने बन्दुक भरुवा बन्दुकले ताक्ने ठाउँहरू पुरा रहेछ होइन। ढुङ्गै ढुङ्गा, 1347 मिटरको हाइट। के छ केटा, कस्तो लाग्यो हाम्रो लिगलिगकोट? हजुर राम्रो लाग्यो? ठिकै छ।
द्रव्य शाहले लडेको ठाउँ देखाइदेऊ कोटहरू।
झन्डा त बहुत ठुलो रहेछ, बहुत नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झन्डा। यो झन्डा चाहिँ दिउँसो 8 बजीबाट 6 बजीसम्म राख्ने रहेछ, त्यसपछि झिक्ने रहेछ। र झन्डा चाहिँ टाढैबाटै देखिने रहेछ, एकदमै धेरै टाढाबाट पनि देखिने रहेछ यो झन्डा चाहिँ। ल गाइस, हामी चाहिँ अहिले लिगलिगकोटमा आइपुगेको छौँ है। यो लिगलिगकोटको चाहिँ एउटा गढी हो। यो गढी तपाईँले पलहरू देख्नुभएको छ, यस्तो चार ठाउँमा रहेछ यो माथिपट्टि चाहिँ। र यो लिगलिगकोट भनेर हामीले पहिला स्कुलहरूमा पनि पढेको, यहाँ चाहिँ दौडेर राजा हुन्थ्यो भन्ने होइन। द्रव्य शाहको पालामा चाहिँ यहाँ चाहिँ दौडिने, चेपे नदी र मर्स्याङदीको दोभानबाट दौडेर जुन पहिला आइपुग्यो उही राजा हुने चलन थियो घलेहरूको बेलामा होइन। तर द्रव्य शाह चाहिँ नदौडिकनै राजा भएको भन्ने इतिहासमा किंवदन्तीमा छ। र यो रमाइलो रहेछ। यो हाइटमा यहाँ नेपालको सबैभन्दा ठुलो झन्डा पनि रहेछ, राष्ट्रिय झन्डा। यो पनि धेरै टाढैबाटै पालुङटारबाटै यो झन्डा प्रष्ट देखिने। र यहाँ आएर चाहिँ हावाहरू शीतल होइन, यहाँबाट सर्लक्कै हेर्दा चाहिँ हामी पहाडबाट चाहिँ एउटा तराई हेरे जस्तो अथवा हिमालबाट पहाड हेरे जस्तो एउटा अनुभूति हुने रहेछ। हामी लिगलिगकोट चाहिँ मलाई एकदमै आउन मन लागेको थियो, एकदम आएँ है। एकदम राम्रो बाटो पनि यहाँसम्म सर्लक्कै एकदम पिच छ। अब हामी यहाँबाट चाहिँ भचेक जान्छौँ, भचेकबाट चाहिँ हामी बारपाक जान्छौँ। हामीले खानाहरू चाहिँ अब यहीँ खान्छौँ, होमस्टेहरू पनि रहेछ यहाँ, राम्रो सुविधा रहेछ। तपाईँहरू चाहिँ पनि एकचोटि आउनुभएको छैन भने गोर्खा जिल्लाको यो पालुङटार नगरपालिका 2 मा पर्ने लिगलिगकोट चाहिँ घुम्न अवश्य आउनु होला है त।